नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाल कम्युनिस्ट पार्टीले आज 75औं वर्षगाँठ मनाउँदैछ स्थापनाको। 75 वर्षको यो लामो इतिहासमा कम्युनिस्टहरूले जे आफ्नो अवधारणाहरू र सैद्धान्तिक विचारधाराहरू राखेका थिए त्यसलाई आम नागरिकले बुझ्ने गरी जस्टिफाई गर्न सके कि सकेनन् भनेर यसो सरसर्ती हेर्ने हो भनेदेखि सधैँभरि सत्ताकै लोचाचोडी, सधैँभरि आफू सत्तामा पुग्नको लागि के गर्ने र आफू केन्द्रित राजनीति गर्नको लागि चाहे कम्युनिस्ट होस् चाहे कङ्ग्रेस होस् त्यो निरन्तर लडिरहेको देखिन्छ। काङ्ग्रेसको पनि त्यही 8 दशकको हाराहारी इतिहास यहाँ रहेको छ। अब जसले कम्युनिस्ट पार्टीको स्थापना गरे ऊ पहिला काङ्ग्रेस थिए, पुष्पलाल श्रेष्ठ स्थापना गर्नको लागि अगाडि बढ्ने व्यक्ति। काङ्ग्रेसमा के त्यस्तो नराम्रो देखेछन्, उनले फेरि कम्युनिस्ट स्थापना गरे, त्यो एउटा प्रश्न अर्कोतर्फ छँदैछ। र अर्कोतर्फ दुईवटा राजनीतिक दलहरू जो प्रमुख रूपमा निरन्तर रूपमा 7 दशकभन्दा लामो इतिहास बोकेका छन् नेपालमा, नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू, चाहे अहिले टुक्रा टुक्रा भएका छन् कम्युनिस्ट नाम दिएर, तर एउटा विचारधाराको वामपन्थी एकताको सूत्रधार हुनुपर्छ भनेर सबै एक ठाउँमा उभिने कुरा पनि उनीहरू गरिरहेका छन्। सैद्धान्तिक रूपमा कम्युनिस्ट विचारधारा बोकेका छन्। यी दुई राजनीतिक दलहरूमा एक आपसमा कस्तो छ र एकले अर्कालाई विश्लेषण गर्नु पर्यो भने कसरी गर्छन् र अहिलेको समसामयिक राजनीतिलाई कसरी अगाडि बढाइरहेका छन्, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय नेपाल।
तपाईँ काङ्ग्रेसको नेताको हिसाबले 75 वर्षीय यो इतिहास कम्युनिस्टहरूको कसरी निहाल्नुहुन्छ?
सर्वप्रथम त म नेपालका कम्युनिस्टहरू को हुन्, असली कम्युनिस्ट को हुन् त्यो छुट्याउनु बडा गाह्रो छ। तथापि कम्युनिस्ट पार्टीको स्थापनाको यो 75 वर्षमा नेपालमै यदि मुलुकभरि काहीँ असली कम्युनिस्ट कार्यकर्ता छन् भने ती कार्यकर्तालाई यो 75 वर्षको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो विचारधारालाई इमान्दारीपूर्वक अगाडि बढाउन सफल हुनुहोस्, हार्दिक शुभकामना। अब नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको यो 75 वर्षमा राजनीतिमा धेरै परिवर्तनहरू भए। पछिल्लो 62-63को परिवर्तनमा कम्युनिस्टहरूको कारगर उपस्थिति, प्रभावशाली उपस्थिति, हस्तक्षेपकारी उपस्थिति, विशेष गरेर 10 वर्ष माओवादी द्वन्द्वको पृष्ठभूमिमा हेर्ने हो भने त्यहाँ उनीहरूको केही उपस्थिति, दर्बिलो उपस्थिति, एजेन्डाको
दर्बिलो उपस्थिति, एजेन्डाका हिसाबले पनि त्यही एजेन्डा स्थापित भएको,
हिसाबले पनि त्यो देखियो। त्योभन्दा बाहेकमा कम्युनिस्ट पार्टीले एकल नेतृत्वमा आफ्नो सामर्थ्यमा आन्दोलन गरेर क्रान्ति गरेर परिवर्तन भएको नेपालमा छैन। कि कम्युनिस्टहरू पञ्चायतका पछाडि दगुरिया छन् कि काङ्ग्रेसको पछाडि दगुरिया छन्, होइन? कम्युनिस्ट आफ्नो स्ट्यान्डमा आफ्नो विचारमा अडिएर एउटा सिद्धान्तमा लडाइँ, हालाकि अघि नै यहाँले पनि भन्नुभयो, हामीले त्यसको मूल्याङ्कन पनि गऱ्यौँ माओवादीको 10 वर्षको जनयुद्ध, त्यो पनि उनीहरूले जनयुद्ध सुरु गर्दाको जस्तो जनवादी सत्ता स्थापना गर्नका लागि भनेर गरिया हो नि त, तर त्यो पनि केमा सम्झौतामै गएर टुङ्गिएको। हालाकि 7 सालको जनक्रान्ति पनि सम्झौतामै टुङ्गियो, होइन? त्यो पनि दिल्लीमा गएर। भनेपछि अब 62-46 सालको जनपञ्चायती व्यवस्था विरुद्धको जनआन्दोलन त अब पञ्चायती व्यवस्थाको खारेज नै थियो, राष्ट्र संस्था फाल्ने थिएन, त्यो सम्झौतामा गएर टुङ्गिनु त्यसको लक्ष्य नै त्यही थियो। माओवादीको त तपाईँको सम्झौतामा गएर टुङ्गिने थिएन, राज्य सत्ता हडप्ने नै थियो।
राज्य सत्ता हडप्ने नै थियो।
अब राज्य सत्ता हडप्न सकिँदैन भनेर उनीहरू सम्झौतामा आएका हुन्, होइन? तथापि संविधान सभाको मुद्दा, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै जे जति मुद्दाहरूलाई इस्ट्याब्लिस गरेर नेपाली राजनीतिमा इस्ट्याब्लिस गरेको त्यही माओवादीको 10 वर्ष द्वन्द्वले हो, होइन? त्यो दृष्टिकोणमा चाहिँ नि त्यो 10 वर्षीय द्वन्द्व, त्यसका पक्ष विपक्षमा अहिले हामी बहस नगरौँ। त्यो साँच्चीकै जनक्रान्ति थियो थिएन त्यो पनि विषय पनि नगरौँ। 62-63 सालको आन्दोलनको जुन निष्कर्षमा टुङ्गियो, त्यो टुङ्गिँदाखेरि जे जे मुद्दालाई अङ्गीकार गरियो भनिएको छ त्यो हिसाबले
दर्बिलो रूपमा राजनीतिक उपस्थिति जनाउन यो 7.5 दशकमा पनि सङ्घर्षरत छ कम्युनिस्ट, त्यसो भन्न खोज्नु।
होइन। सङ्घ एक त कम्युनिस्टमा को
नेतृत्वको लागि जसरी जे एजेन्डा लिएर जनताका मुद्दाहरूलाई स्थापित गर्नको लागि उसले सकेन भन्नु खोज्नु।
अब बिच होइन, म होइन, अब अहिले पनि अब अहिले ठ्याक्कै कति छन् लगभग साना ठुला सबै गरेर झन्डै दर्जन कम्युनिस्ट पार्टी अहिले पनि छन्। एउटै मार्क्सवादी विचारधारा, मूल तत्त्व त वैचारिक तत्त्व त सैद्धान्त त्यही नै हो।
तत्त्व त सैद्धान्तिक एउटा बीज त त्यही नै हो।
त्यस पछाडि हेर्दा जाने त्यसपछि कोही लेनिनवादी, कोही त त्यसलाई प्रयोग गर्न सिक्ने, कोही चाहिँ अब त्यसलाई अब आफ्नो एउटा कलेबर एउटा रङ दिएर जसले त्यो कम्युनिस्ट पार्टीको लिडरसिप लिइरहेछ, जुन कम्युनिस्ट पार्टी छ, ए मूलधारको कम्युनिस्ट पार्टी हो हामी हो है, हामी असली कम्युनिस्ट है भनेर भन्नका लागि एउटा सिर्जना गरेको त्यो नक्कली त्यो राजनीतिक आवरण मात्रै हो त्यो, होइन।
कोही समाजवादी, कोही वैज्ञानिक समाजवादी,
एक आपसमा म 42 सालमा नक्खु जेलमा बस्दा त्यस बेलामा 18 कम्युनिस्ट पार्टी रहेछन्, त्यहाँ पनि झन्डै झन्डै दर्जन कम्युनिस्ट पार्टीहरू थिए। एक आपसमा बोल्दैनथे, एक आपसमा आपसको चुलो चम्को छुट्टै हुन्थ्यो, छुट्टै भात पकाएर खान्थे। एउटै कार्यकर्ता छ भने पनि त्यो अर्कोमा चुलोमा गएर चाहिँ मिसिँदैन थियो, आफू भात पकाएर खान्थ्यो। भन्न खोजेको कुरो भन्दै कम्युनिस्ट पार्टीमा विग्रह छ, त्यो विग्रह सैद्धान्तिक होइन, त्यो विग्रह
घमण्डको, नेतृत्वको, व्यक्तिवादको।
घमण्डको, व्यक्तिवादको र जसलाई जसरी पनि नेतृत्व चाहिने। अहिले पनि राष्ट्रिय राजनीतिमा तपाईँले देख्नु भएको छ नि, हामी संसदीय पद्धतिमा छौँ। जुनसुकै विचारधाराको पार्टी भए पनि संविधान अनुसार त हामी संसदीय पद्धतिको अभ्यास गरेका छौँ। हालाकि संविधानले यो संसदीय पद्धतिलाई पनि विकृत रूपमा स्वीकारेको छ। संसदीय पद्धतिको स्पिरिट, भावना, सिद्धान्त, विचार अनुसार यो संविधान अनुसार संसदीय पद्धति चलेको छैन। यो भित्र भएका कम्युनिस्टहरू पनि मिल्न त सकेका छैन। मिल्छन् स्वार्थका लागि मिल्छन्, के का लागि? कुर्सीका लागि मिल्छन्, प्रधानमन्त्री बन्नका लागि मिल्छन्, फेरि फुट्छन्, त्यो कुर्सी नपाउँदाको पीडामा फुट्छन्। पनि विचार, दर्शन, सिद्धान्त त छैन अहिले पनि।
तर तपाईँहरूलाई फाइदा छ नि, नेपाली कङ्ग्रेसलाई फाइदा छ नि। उनीहरूको त्यो विग्रह, उनीहरूको त्यो व्यक्तिवाद, त्यो व्यक्तिवादी चरित्र, त्यो घमण्डले तपाईँलाई राजनीति गर्न सजिलो भएको छ नि। नभए त एक ढिक्का भएर जाने हो भने त तपाईँलाई फेरि पाखामा राखिदिन्थ्यो होला।
होइन त्यसमा पनि जीवनजी के हो भने नेपाली काङ्ग्रेसलाई पनि फाइदा छैन। नेपाली काङ्ग्रेसका केही इने चिनेका नेताहरूलाई केही पटक प्रधानमन्त्री बन्न, केही थान मन्त्रीहरू बन्नका लागि चाहिँ फाइदा भयो होला। समग्रमा वैचारिक रूपमा काङ्ग्रेस आज पनि त कम्युनिस्टहरू ठिक ठाउँ नहिँडेका कारणले पनि काङ्ग्रेस अराजक भएको छ। काङ्ग्रेसमा वैचारिक विचलन छ, काङ्ग्रेसमा सिद्धान्तको राजनीति छैन, होइन। त्यहाँ पनि के छ, केही थान मन्त्री हुनलाई कम्युनिस्ट पार्टीहरूको फुटेको मौका छोपेर अथवा कम्युनिस्ट पार्टीलाई नै नेता मानेर। अहिले भन्नुहोस् न, योभन्दा दुर्भाग्य के हुन्छ? हामी विचारको कुरा गरिरहेका छौँ। नेकपा एमालेलाई कहिले दाइँ गरिरहेको छ प्रचण्डले, कहिले काङ्ग्रेसलाई दाइँ गरिरहेछ। संसदमा काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी छ, ठुलो पार्टी छ, माहिलो पार्टीमा एमाले छ। तेस्रो पार्टी होइन, लगभग दुईटै पार्टी 90-90को हाराहारी झन्डै झन्डैका पार्टीहरूलाई जोतेर दाइँ गरेर नारेर कसले रजाइँ गरिरहेको छ? 32 सिटेले गरिरहेको छ। त्यहाँ कुनै विचार, दर्शन, सिद्धान्त छ? काङ्ग्रेसले प्रचण्डसँग मिलेर चुनावमा जानुको पनि कुनै दार्शनिक पक्ष छैन। प्रचण्डलाई लिडरसिप मानेर प्रधानमन्त्री मान्नुको पनि कुनै औचित्य देखिँदैन। त्यहाँ के छ भने आलो पालो प्रधानमन्त्री हुने, तैँले यति प्रधानमन्त्री हुने, म यति प्रधानमन्त्री हुने, यति थान तेरा मन्त्री, यति थान मेरा मन्त्री भन्ने बाहेक त्यहाँ सिद्धान्तको लडाइँ छैन, विचारको लडाइँ छैन, राष्ट्रियताको कुरा छैन, प्रजातान्त्रिक मूल्य, विधि र पद्धतिको कुरा त्यहाँ छैन। केवल मिलिजुली खाने कुराहरू मात्रै छ। त्यस्तै कम्युनिस्ट पार्टीहरू पनि मिलिजुली सत्तामा जाने, आफ्नो पार्टीको 2 सिट भए पनि त्यसलाई प्रधान के अरे मन्त्री चाहिएको छ।
ढकालज्यू, तपाईँले भने
10 सिट भएकोले पनि संसदको मा
प्रधानमन्त्रीको दाबी गरेको छ,
10 सिटले पनि प्रधानमन्त्री वेट गरेर बस्छ, दाबी गर्छ, होइन। तपाईँको देखिहाल्नुभयो एउटा प्रदेशमा जम्मा 4वटा प्रदेश सभा सदस्य छ, त्यो मुख्यमन्त्री भयो।
दिने भन्ने फेरि सबै राजनैतिक दल नै हुन्,
अनि भनेपछि जनताले त त्यहाँ त दण्डित गरेका छन्। राजनीति भनेको त बहुमतले शासन गर्ने हो भने अल्पमतले जनतामाथि शासन गरिरहेछ। योभन्दा दुर्भाग्य, प्रजातन्त्र विरोधी अनि के हुन्छ
के हुन सक्छ? म तपाईँ नेपाली कङ्ग्रेसको नेताका हिसाबले कम्युनिस्टहरूले जुन अँगालेको विचारधारा छ, सर्वहारा वर्गको लागि हामी चाहिँ राजनीति गर्छौँ, तिनको जीवनस्तरको लागि, आर्थिक उन्नतिको लागि र समानताका लागि, विशेष गरी उहाँहरूको यो सैद्धान्तिक मूल जड हो। तपाईँ देख्नुहुन्छ कि हुँदैन?
होइन। कम्युनिस्ट पार्टी जब विशेष गरेर बोल्सेविक क्रान्तिपछि होइन, 1917मा सोभियत सङ्घमा लेनिनको उदयपछि कम्युनिस्टहरू सत्तामा पुगे, होइन। मार्क्स ले एन्जेल्सले एउटा दर्शन दिए, कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गरे। त्यसको आधारमा 90को दशकभन्दा अगाडिसम्म दुनियाँमा एक छत्र झन्डै आधा भूगोलमा संसारमा कम्युनिस्ट सत्ता थिए। यहाँले भनेको जस्तै गरिब मजदुर र किसानहरूको जीवन परिवर्तन गर्ने भन्ने आधारमा त्यो मार्क्सवादी विचारधारा अगाडि सारिएको थियो। त्यसैलाई आधार बनाएर चीनमा माओले क्रान्ति गरे होइन। अब संसारमा जति पनि होइन तपाईँको चाहिँ सोभियत सङ्घ, चीन लगायतका सिङ्गो पश्चिमी युरोप होइन मा कम्युनिस्ट शासनहरू थिए। तर त्यो कम्युनिस्ट शासनले न किसानको न मजदुरको कसैको पनि आम नागरिकको गरिबहरूको चाहिँ नि जीवन परिवर्तन गर्न सकेन। त्यसको त्यो दर्शनमै खोट थियो। त्यहाँ प्रतिस्पर्धा हुँदैन, व्यक्तिगत निजी सम्पत्ति नहुने भयो, त्यो भएपछि प्रोडक्सन हो। खालि कम्युनिस्ट विचारधाराले के भने वितरणको मात्रै, न्यायपूर्ण वितरणको कुरा गर्यो। न्यायपूर्ण वितरणको कुरामा पनि उनीहरू चुके। कम्युनिस्ट पार्टीका नेताहरू छुट्टै धरतीका हुन्, उनीहरूको लागि शुभ सुविधा। म त 90को लगत्तै विशेष गरेर ऊ बर्लिनको पर्खाल भत्किएको ठ्याक्कै अर्को वर्ष म चाहिँ नि त्यहाँ पुग्दाखेरि त्यहाँ पूर्वी जर्मनी त भर्खर एकीकरण भएको थियो, सबै इन्फ्रास्ट्रक्चर बनिसकेको थिएन। कम्युनिस्ट पार्टीका नेताले किन्ने पसल छुट्टै, कम्युनिस्ट पार्टीको नेता बसेको एरियामा पिच सडक राम्रो। अहिले पनि तपाईँलाई अलिक प्रभावशाली नेता टोलमा छन्, त्यहाँ बाटो छिटो बन्छ नि होइन। आम पहुँच नभएका ठाउँमा त्यहाँ बाटो विकासका आधारभूत कुराहरू, खानेपानी होस् जे होस् त्यो कम पुग्छ। डेमोक्रेसीमा त तपाईँ प्रत्यक्ष त्यो देख्नुहुन्छ प्रभावको। भने कम्युनिस्ट पार्टीमा समानताको नारा दिएर होइन सबैलाई समान
समानता, सर्वहारा वर्ग र पुँजीवादको विरोध चाहिँ राजनीति गर्ने अस्त्र हो, त्यति मात्रै, त्यहाँभन्दा दायाँ बायाँ
को विरोध त्यति हो। त्यसको आधारबाट चाहिँ जन्मिएको कम्युनिस्ट पार्टीहरूले पनि कम्युनिस्ट पार्टीका लिडरहरू र आम जनताको बिचमा विभेद देखिन्थ्यो भने प्रत्यक्ष रूपमा यहाँ पनि त्यही देखिएको छ। अब हामी चाहिँ कम्युनिस्ट पार्टीको विचारधारा मानिरहेका छौँ भने अहिले नेपालका कम्युनिस्ट पार्टीहरूको अझ अहिले पछिल्लो क्रममा त 62 63 माओवादी हो। सहरमा जानु गाउँमा जानु जहाँ सबभन्दा अल्को चाहिँ त म चाहिँ टावर कसको छ भने फलानु नेताको होइन, सबभन्दा ठुलो जलविद्युत यो आयोजना सबभन्दा लगानी कसको छ फलानु कम्युनिस्ट पार्टीको,
विश्वमा सबभन्दा धनी कम्युनिस्ट नेपालकै छन् भनिन्छ होइन, कम्युनिस्ट धनी एकातिर
सबभन्दा धनी कम्युनिस्ट नेपाल छ भने विचारधारा एकातिर, विचारधारा आधार मानेर जनताको बिचमा पार्टीको लिडरसिप कब्जा गर्ने, त्यो पार्टीको लिडरसिप कब्जा गरेपछि देशको लिडरसिप कब्जा गर्ने, सत्ता शक्ति र पैसा बाहेक उनीहरू कम्युनिस्ट पार्टीको नेताहरूमा त्यो केही पनि देखिएन।
त्यो स्वार्थको लागि मात्रै थियो, त्यो सैद्धान्तिक एकातिर छ, राजनीति गर्ने अस्त्र अर्कोतिर
सैद्धान्तिक अब यहाँ त असली कम्युनिस्ट को हो भनेर खोज्दाखेरि म त एउटा कम्युनिस्ट पनि पार्टी अलिअलि हो कि भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो ऊ चित्रबहादुर केसी लाग्थ्यो, उहाँ पनि उप प्रधानमन्त्री खान गइसकेपछि त्यो पनि उहाँको सिद्धिहाल्यो होइन।
भनेर
अब नारायणमान बिजुन्सी अलिकति राष्ट्रवादी सोचका छ, उहाँको पार्टीमा पनि उत्तर कोरियाको कम्युनिस्ट पार्टीले फन्डिङ गर्छ भनेर कुरा आउँछ, अनि कसरी त्यो राष्ट्रवादी कुरा हुनु होइन।
त्यो सम्भव छैन। यो सबै पसल थापेको आफ्नो स्वार्थको लागि मात्रै हो।
पसल आफ्नो स्वार्थलाई पसल थापेका मात्र, हालाकि सबै राजनीतिक दलको आफ्नो पसलै त देखियो नि, कम्युनिस्ट पार्टीको मात्रै के कुरा गर्नु।
तर अहिले त्यो पसलमा
म मेरै दलकै पनि तपाईँको सिद्धान्त विचार आस्था मूल्य मान्यता कहाँ छ, पार्टी कहाँ छ, हामी जेमा पनि सम्झौता गर्दै हिँडेका छौँ। प्रधानमन्त्रीका लागि मन्त्रीका लागि मैले अघि नै भनिसकेँ।
हो नि, त्यो पसलमा तपाईँहरू पनि बेला बेला पुग्नुहुन्छ नि।
पुग्यो त त्यो दुर्भाग्य। आज काङ्ग्रेसको यो बेहाल हुनुको इतिहासमा आज काङ्ग्रेस छ झन्डै झन्डै 8 दशक अबको 2 वर्षमा 8 दशक पुरा हुन्छ। 76 78 वर्ष अहिले कम नेपाली काङ्ग्रेस पार्टीको स्थापनाको 78 वर्षमा हामी हिँडिरहेका छौँ। तर हिजोको काङ्ग्रेस आजको काङ्ग्रेसको जीवनमा हाम्रा फाउन्डिङ प्रिन्सिपल स्थापना कालमा काङ्ग्रेसका विचार के थिए, के अहिले छ, र संस्थापक नेताहरू कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, गिरिजाबाबु समेत संस्थापक लिडरमा गनिँदैन, गिरिजाबाबु समेत पनि हिसाब नगरौँ। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर यी नेताहरू होइन पनि उहाँहरूले त्यत्रो दुःख गरेर स्थापना गरेको काङ्ग्रेसको जीवनमा अहिले न बीपी न गणेश माझी न कृष्णप्रसाद भट्टराई हुनुहुन्छ होइन। वैचारिक दृष्टिकोणले अहिले त केवल वैचारिक गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालालाई पनि मान्छेले काङ्ग्रेसभित्र पनि सम्झिँदैन। गिरिजाप्रसादका गद यत्रो परिवर्तनका नायक त गिरिजाप्रसाद कोइराला सम्झने हो, बरु कहिलेकाहीँ प्रचण्डले नाम लिएको देखिन्छ। काङ्ग्रेसका नेताहरूले गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस अथवा जन्म जयन्ती मनाएको देखिँदैन। गणेश माझीको चाहिँ कृष्णप्रसाद भट्टराईको त ल मनाउँदैन, ल छोडिदिउँ, उहाँले जीवनमा काङ्ग्रेसले छोड्नुभयो। आफूले स्थापना गरेको काङ्ग्रेस आँखाबाट आँसु झार्दै पीडा बन्दै भारी मन लिएर काङ्ग्रेस छोड्न सायद त्यही बीपी कोइराला बाँचेको भए होइन, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्तै त्यति लामो समयसँग बीपी कोइराला बाँचेको भए बीपी कोइराला पनि जिउँदै काङ्ग्रेस छोड्नुपर्ने स्थिति थियो। जुन बाटो
काङ्ग्रेसले त्यो परिस्थिति निर्माण गर्दैछ, काङ्ग्रेस कहाँ जाँदैछ भन्ने तपाईँको खास
काङ्ग्रेस कहाँ जाँदैछ भनेपछि म त अहिलेको काङ्ग्रेसमा त काङ्ग्रेस खोजिरहेको, काङ्ग्रेसभित्र बीपी गणेशमान र कृष्णप्रसाद भट्टराई खोजिरहेको छु।
त्यो विचलन, त्यो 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 पदलाई भ्रष्ट हुने क्रम कहाँबाट सुरु भयो?
त्यो त बीपी कोइरालाको निधनदेखि नै अलिअलि सुरु भयो।
गिरिजाबाट। गिरिजाले त्यसलाई चाहिँ मलजल गर्नुभयो,
त्यस पछाडि चाहिँ त 12 बुँदे दिल्लीमा गरिसकेपछि त हामीले सबै सर्वस्व एउटा पति व्रता पत्नी भन्छ नि, सती सावित्री पत्नी, त्यो च्युत भएको अवस्था काङ्ग्रेसको हो।
गिरिजाले बिछाइदिनु भयो।
एक होइन,
12 बुँदेबाट त्यो सबै सखापै भयो,
त्यो 12 बुँदेबाट हामी सखाप भयौँ। हामी सत्ताका लागि
किनकि विधान परिवर्तन गर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो।
राष्ट्रपति बन्ने सपना कसैले देख्ने, म यतिपटक प्रधानमन्त्री बन्छु भन्ने सपनाले काङ्ग्रेस सबै ध्वस्त भयो।
काङ्ग्रेसले आफ्नो विधान परिवर्तन गर्न हुँदैन थियो, सैद्धान्तिक रूपमा बीपीले अपनाएको जुन राज संस्थासँगको मेलमिलापको नीतिलाई अगाडि बढाउनु पर्थ्यो त्यतिखेर नै हो।
म त सुरुदेखि नै जीवनजी राष्ट्रिय एकता र मेलमिलापको नीति जो बीपी कोइरालाले नेपाली राष्ट्रिय राजनीतिमा दिनुभयो, नेपाल बडा जियो पोलिटिकल दृष्टिकोणले पनि बडा कठिन भूगोलमा बसेको छ। उत्तरतिर एउटा जेन्ट कम्युनिस्ट कन्ट्री छ, नाम मात्रै कम्युनिस्ट कन्ट्री, अब पुँजीवादी देशै हो चीन। र त्यसपछि अर्को अब कम्युनिस्टहरूले भन्ने भारत पनि पुँजीवादी नै हो, प्रजातान्त्रिक देश छ, संसारको लार्जेस्ट डेमोक्रेसी, संसारको सबभन्दा लार्जेस्ट डेमोक्रेसी हो त अहिले पनि संसारको अहिलेसम्म इतिहासको सबैभन्दा ठुलो इलेक्सन, त्यति धेरै ठुलो जनसङ्ख्यामा करोडौँ जनसङ्ख्याले एक महिनाभन्दा बढीमा चाहिँ मतदान गरेका छन्, भावी 5 वर्षलाई सरकार चुन्दैछन्। त्यत्रो भारत छ, हामी सानो देश छौँ, यहाँ हामी फुकी फुकी हिँड्नुपर्ने अवस्था छ। राजनीतिक दलका नेताहरू आफ्ना सिद्धान्तमा त आफ्नै पार्टीभित्र सिद्धान्तमा अडिँदा रहन्छन्, आफ्नै सिद्धान्तमा नअड, कम्युनिस्ट कम्युनिस्ट जस्ता भएनन्, काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन। हिजो त्यो पञ्चहरूको पार्टी पनि, त्यो राप्रपा भन्ने त्यो पञ्चहरूको पार्टीहरू पनि ती पनि चाहिँ तपाईँको च्युत भए भने ती पनि आफ्नो दलको आदर्श मूल्य मान्यता अनुसार हिँडेनन्, सत्ताको लागि जे पनि गरे होइन। भने दुईटा एउटा सिट संसदमा छ उसले पनि मन्त्री खानै पर्ने, 5 सिट ल्याएको छ उसले पनि मन्त्री खानै पर्ने, 14 सिट ल्याएको छ उसलाई पनि मन्त्री खानुपर्ने, मन्त्री मात्रै होइन 10 सिटले उप प्रधानमन्त्री खोजिरहेको छ, अर्को 25 सिटले 21-22 सिट कति ल्याएको छ उसलाई पनि मन्त्री खान परेको छ, मन्त्रीमण्डलमा जान परेको छ। भने संसदीय पद्धतिमा त बहुमतले शासन गर्ने हो, अल्पमतले त चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष र सडकमा आफ्ना विचार दिने, आवाज दिने, बुलन्द गर्ने, आन्दोलित गरेर आगामी 5 वर्षको लागि तयार भएर रहने हो। सरकारमा नपुगी पनि केही पनि हुँदैन भन्ने मान्यता छ। भने यो स्थितिमा सिद्धान्तको राजनीति कहीँ पनि रहेन, कम्युनिस्ट कम्युनिस्ट जस्ता भए
तपाईँहरूको यस्तै बोलीले गर्दाखेरि प्रचण्डले अहिले सत्ता बाहिर पठाइदियो नि काङ्ग्रेसलाई, होइन?
होइन को होइन।
हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र भन्दै तपाईँहरूले महासमिति, चौथो महासमितिमा एजेन्डा उठाउनुभयो।
त्यो त कम्युनिस्ट, त्यो त जीवनजी उनीहरूले प्रचण्डलाई चाहिँ नि काँध फेर्नु थियो, कुनै शक्तिले प्रेसर आयो, अब कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ। अहिले पनि एउटा कम्युनिस्ट पार्टीको माओवादीको एउटा जत्था चीनमा गइरहेको छ। चीनका त्यहाँ एउटा एकजना लिडरले त्यहाँ माओवाद, त्यहाँ त कमसेकम नेपालको पनि झन्डा हुनुपर्थ्यो, त्यतिका जति टोपी नेपाली टोपी लगाएका नेपालीहरू त्यतिका छन्, कम्युनिस्ट पार्टीको मात्रै झन्डा छ, नेपालको झन्डा देखिँदैन। तर त्यो कम्युनिस्ट पार्टीको एकजना लिडर चाहिँ त्यहाँ नेपालीहरूलाई चाहिँ उपदेश दिइरहेको देखिन्थ्यो र नेपालको कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ त्यो चाहिँ नि भनेर भने चीनको हितमा उनीहरू नेपालका कम्युनिस्ट पार्टीहरू विगतमा पनि यहाँको राजदूतहरू घर घरमा नेताहरू घर घरमा गएर पार्टी एकीकरण गराउनको लागि लागेको प्रत्यक्ष देखिन्थ्यो। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी भएका नाताले पनि आफ्नो देशको हितमा छ भने उनीहरूले सोच्ने होलान् होइन। त त्यो दृष्टि अब तपाईँले जो जिज्ञासा राख्नुभयो नेपालमा अब यो हामी को बाहिर को प्रधानमन्त्री भयो भन्ने भन्दा पनि लङ टर्म राजनीति नसोचेनन् भने राजनीतिक दलले
प्रचण्डजीले अहिले भन्नुभएको के भने काङ्ग्रेसले अब गठबन्धन नगर्ने भन्छ, सनातन हिन्दू राज्यको कुरा उठाउँछ, यी कुराहरू हामीलाई चित्त बुझेन, त्यसकारण मैले किता परिवर्तन गरेँ भनेर उहाँले बोलिदिनुहुन्छ कि
होइन, त्यो त होइन, त्यो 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 हुँदै होइन कि उहाँहरू आखिरमा यो
चाइनाको दबावले हो तपाईँले इन्डिकेट गर्न खोज्नु भएको?
होइन सुरुदेखि हेर्नु नेकपा जस्तो अहिले पनि एमा काङ्ग्रेसले त अब प्रचण्डबाट चाहिँ जोर लात्ती खाइसकेपछि बल्ल एमालेसँग मिल्नुपर्छ भन्ने अब विचार आइरहेछ काङ्ग्रेसभित्र। म त चाहिँ नि यो चुनावको नतिजाको लगत्तै दुईटै नेकपा एमाले र काङ्ग्रेस नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर स्थिर सरकार 5 वर्ष दिनुपर्छ, सानातिना दलहरूले च्याखे थाप्न पनि पाउँदैनन्, स्थिर सरकार हुन्छ, ओली र शेरबहादुर मिलेर देशलाई सुशासन दिनुपर्छ भन्ने भनेको थिएँ।
तपाईँले हामीसँगै भन्नुभएको थियो त्यो कुरा त स्पष्ट रूपमा।
त्यो त मेरो सपना मात्रै रह्यो होइन। अहिले प्रचण्डबाट जोर लात्ती खाइसकेपछि काङ्ग्रेसका एकतर्फ नेताहरूमा यो हुनुपर्छ, मेरो विचारधारामा आछन् र यो विचारले अहिले बहसको रूपमा बहस पक्रेको छ, अगाडि यो विचारले स्थान पाउँदैछ।
बल्ल झस्किया छ, ए हो रहेछ त्यो, तपाईँको विचारधारामा आइदिया छ।
अब शेरबहादुर पक्ष पनि, शेरबहादुरका विरोधी पक्षहरू पनि अब मिल्नुपर्छ, एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भन्नेमा गइरहेछन्। प्रचण्डको एमाले नेकपा माओवादीभित्र र एमाले भित्र पनि यो सरकारलाई चाहिँ हटाएर एमाले र काङ्ग्रेस मिलेर सरकार गराउनु पर्छ भन्ने विषयमा यो गठबन्धन बनेदेखि नै विचार त्यहाँ द्वन्द्व चलिरहेकै थियो। त्यसको चरमोत्कर्ष अहिले हो। यी अहिले प्रचण्डले भनेका बहानाहरू, चाहे त्यो कोशी प्रदेशको मुख्यमन्त्रीको सवाल होस्, त्यहाँदेखि राष्ट्रिय सभाको निर्वाचनमा माओवादीले त्यहाँ एकजना महिलाले हार्नुभयो होइन, त्यो प्रसङ्ग, त्यसै गरी नेपाली कङ्ग्रेसको महासमिति बैठकमा पार्टीका उपसभापतिले नेकपा माओवादीका मुद्दाहरूलाई अनादर गरेको विषय र नेपाली काङ्ग्रेसको हाम्रो एउटा पक्षले सशक्त रूपमा काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान, धार्मिक स्वतन्त्रता सहितको महाअभियान भनेर जो हामीले चलायौँ, महासमितिको बैठकको मूल गेटमा तम्बु गाडेर हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ।
महाअभियान भनेर चलाउनु भयो सनातन हिन्दू राज्यको, लगभग 1100 को हस्ताक्षरै बनाउनु भयो
लगभग 1100 को बहुमत महासमिति सदस्यले हस्ताक्षर गरे, पार्टीमा टेबुल गऱ्यौँ। हाम्रा त्यसका संयोजक शङ्कर भण्डारीजीले पार्टीमा टेबुल गर्नुभयो, पार्टीले त्यो अवसर दियो। कमसेकम एउटा चाहिँ मेची महाकाली मात्रै नभएर, मुलुकभरि मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसले राम्रो स्थान पायो। भनेपछि यी मुद्दाहरू प्रचण्डले चाँडा मैले जो भने नि, कोशी प्रदेशको कोशी प्रदेशको चाहिँ मुख्यमन्त्रीको सवाल, तपाईँको राष्ट्रिय सभाको निर्वाचनको सवाल, त्यसै गरी मेरो पूर्णबहादुर खण्डको प्रतिवेदन र हामीले राखेको मुद्दा भनेको उनीहरूले देखाउने दाँत हाम्रो त्यसलाई राजनीतिक राखेर त्यसलाई आफूले यो जुन काँध फेरे त्यसलाई चाहिँ नि जस्टिफाइड गर्नलाई यी मुद्दा राखेका हुन्।
मुख्यमन्त्रीको कुरा, पूर्णबहादुर खड्काको प्रतिवेदन, त्यो सबै गोलमेलमा राखेर चाइनाको इन्डिकेटमा चलेको प्रचण्डजी,
वास्तवमा यी चाँडै मुद्दा त्यो सरकार फेर्नुको कुनै आधार होइन।
त्यसमा छिमेकी राष्ट्रको प्रमुख
किन हिन्दू राज्यको मुद्दा त हामीले पनि हिजो महासमिति बैठकमा राखिरहेको थियौँ, अहिले पनि राख्छौँ, निरन्तर राख्छौँ।
राखिरहनु भएको छ। ठिक छ, अन्तिममा जो थोरै समय बाँकी छ, काङ्ग्रेसले एउटा मुद्दालाई जोडतोडले उठाएको छ, गृहमन्त्री हुन मिल्दैन रवि लामिछाने, किनकि उहाँका मुद्दा छन्, सहकारी ठगको मुद्दा छ, उहाँ तालुकदार मन्त्री कसरी हुने, गृहमन्त्री कसरी हुने, उच्चस्तरीय संसदीय छानबिन समिति चाहिन्छ भनेर काङ्ग्रेसले संसद अवरोध गरिरहेको थियो। अब अधिवेशनै अन्त्य भयो, त्यसपछि अब अर्को नयाँ बजेट अधिवेशनमा पनि सम्भवतः त्यो निरन्तर चल्ला। तपाईँको यसमा विचार सुन्छु म।
है, एउटा त यहाँ नैतिकताको प्रश्न कहीँ पनि छैन। सरकारमा पुग्नु छ, अब संसदको जोड घटाउँछ, पुर्याउनु छ। त्यस कारणले यहाँ प्रधानमन्त्री यदि चाहिँ नैतिकता हुन्थ्यो भने त्यस्तो विवादास्पद व्यक्तिलाई मन्त्री दिनै हुँदैन थियो होइन। दिँदाखेरि पनि गृह मन्त्रालय दिँदै हुँदैन थियो। मलाई त्यही गृह मन्त्रालय चाहिन्छ भनेर त्यो स्वतन्त्र पार्टीले भन्नुको पनि आफू फसे। एउटा यदि सामान्य जीवनजी तपाईँ म जस्तो यदि सामान्य मान्छे भएको भए दुईवटा पासपोर्ट बोकेर हिँड्या भए तपाईँ र म अहिले यहाँ संवाद गरेको हुन्थ्यो, हामी जेलको कटघरामा हुन्थ्यौँ।
अहिले जेलमा हुन्थ्यो,
तपाईँले र मैले दुईवटा नागरिकता बोकेर हिँडेको भए, आम नागरिकले त्यो गरेको भए के त्यो चाहिँ बाहिर हुन्थ्यो, कानुनले समात्थ्यो, छोड्दैन थियो भने अहिले रूपमा चाहिँ फस्ने उहाँहरू त सानो जसो जुन यो लिङ्गदेनले भयो, रवि लामिछानेहरू त 5 वर्षसम्म सत्तामा नगइकन प्रतिपक्षमा बसेर जनताका मुद्दा, भ्रष्टाचारका मुद्दा, जनजीविका मुद्दालाई उठाएर राजनीतिलाई विधि पद्धतिमा लानुपर्छ, विचारको राजनीति, आदर्शको राजनीति, मूल्य र मान्यताको राजनीति, सिद्धान्तको राजनीति गरेर अगाडि बढिदिएको भए ती पार्टी दुइटै राप्रपाको पनि भविष्य हुन्थ्यो, यसको पनि भविष्य हुन्थ्यो।
सही हुन्थ्यो, कानुनले छोड्थ्यो, त्यही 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 रालगोलमा जानुभयो उहाँ, गोल चक्करमा फस्नु। अन्तिममा छु,
अब त्यो लिङ्गदेन पनि दोस्रो कमल थापामा रूपान्तरण भयो भने अब यो रवि लामिछानेको त व्यक्तिगत रूपमा पनि नैतिकता उनमा देखिएन, मेरो टोलको भाइ नै हो, उनले देखाउन सक्नु पर्थ्यो होइन, हाम्रो अगाडि जन्मिया हुर्किया भाइ हो भने उनले गयो एउटा जेसुकै भने 6 महिनामा एउटा पार्टी गठन गरेर डिपिएम भए, त्यत्रा सिट ल्याए, एउटा सफलता थियो, त्यो सफलतालाई बचाएर अगाडि बढ्न सक्नु पर्थ्यो।
हजुर,
उनी पनि
त्यो गर्न सकेनन्। अन्तिममा सटिकमा सट्ट बताइदिनुहोस्, तपाईँको गृहमन्त्रीज्यूले के अरे महामन्त्रीज्यूले के भन्नुभयो भने माघसम्म यो सत्ता टिक्छ, त्यसपछि जान्छ, के भनेको थियो?
अब उहाँले एउटा त्यसको म अरू कुनै आधार देख्दिनँ। अब माघसम्म, अब अहिले त्यो माघभन्दा अगाडि नै पनि सत्ता ढल्न सक्छ होइन, किनभने प्रचण्ड के अरे नेकपा एमाले छोडिदियो भने पनि सरकार ढल्न सक्ने भयो। फेरि के अब प्रधानमन्त्रीले नै अब फेरि काङ्ग्रेससँग गला मिलाउन आयो भने फेरि त्यो पनि चाहिँ म रियलाइजेसन गर्दै तिमीहरूसँगै मिल्नुपर्छ, मलाई त ओलीले धुल्क टिक्न बस्ने त्यो टिक्न बस्न दिएन भन्न सक्छन्।
जस काङ्ग्रेस भित्रभित्रै सरकारको खेलमा छ भन्न खोज्या हो त्यो।
अब त्यो चाहिँ कमसेकम चाहिँ माघ पुससम्ममा यो प्रचण्डको नेतृत्वको सरकार गठन भएको पछिल्लो निर्वाचनपछि गठन भएको 2 वर्ष पुग्छ, 2 वर्ष भएपछि अविश्वास प्रस्ताव राख्न सकिन्छ भन्ने सिद्धान्तको आधारमा पनि त्यो भनेको हुनसक्छ। तर मलाई लाग्छ त्यो माघसम्म पनि यो सरकार जाला भन्ने मलाई लाग्दैन।
हस् हस् ढकालज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, जय नेपाल।
Thank you so much, thank you so much. दर्शक आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।